मर्निङ, गुड मर्निङ हजुर सबैलाई नमस्ते। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ हजुरहरू? सो आज चाहिँ मेरो ब्रान्डफोर्डबाट लेथब्रिजको यात्रा हुँदैछ। 403, 400 अनि 417 सिरिजको रोड हुँदै हिँडेँ र यहाँबाट सुसेन म्यारीको एड्रेस लगाउने हो। अनि सुसेन म्यारीको एड्रेस लगाएर हामी जाने हो है। सुसेन म्यारीको एड्रेस लगाएर अनि जाने हो हजुरहरू। टुक्रा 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 हाल्दै जानुपर्छ, किनभने नत्र भने चाहिँ एकैचोटि उताको देखाउँछ कि। सो यो आजको यात्रामा चाहिँ हामी तपाईँहरूसँग कसरी चाहिँ नि युएस बोर्डरहरू एभोइड गरेर क्यानाडाभित्रबाट अल्बर्टा जाने भन्ने बारेबाट हामी तपाईँहरूलाई बताउनेछौँ यो भिडियोमा, यो ब्लगमा है। पहिलो स्टप चाहिँ हुनेछ सुसेन म्यारी, ग्रेट नर्दर्न। त्यहाँनिर एउटा पाइलट फ्लाइङ चाहिँ पनि छ अनि तपाईँको पेट्रोपास पनि छ। तपाईँले जिपिएसमा लगाउनु भयो भने चाहिँ मेरो चाहिँ गार्मेन छ, यसरी गार्मेनले चाहिँ खालि युएस राउट मात्रै देखाउँछ अनि यसमा चाहिँ बाटो सेलेक्सन आउँदैन है। त्यो कारणले गर्दा म फर्स्ट स्टप लगाउँछु जुन चाहिँ सुसेन म्यारीको लगाउँछु। सुसेन म्यारी लगाएर अनि गुगलले चाहिँ, सरी, गुगल म्यापले चाहिँ तपाईँ अनि हामीलाई बाटो सेलेक्ट गर्नु दिन्छ। अनि म त्यो पनि एकदम हेरिराख्नुपर्छ। अनि त्यो गरेर म चाहिँ सुसेन म्यारी आउँछु अनि गुगललाई फलो गर्दै अनि निकै माथि टोरन्टो काटेपछि मात्रै जिपिएसले देखाउन थाल्छ सुसेन मेरीको बाटो। त्यही पनि घरिघरि युएसतिर लानु खोज्छ है। त्यो चाहिँ हामीले एकदमै तपाईँले स्टप गर्नुभयो भने फेरि जिपिएस अपडेट हुँदाखेरि त्यो देखाउन सक्छ, चलाक हुनुपर्छ। सो त्यहाँबाट अब फेरि विनिपेग आउँदै गर्दाखेरि चाहिँ गुगल म्यापले पनि युएसै देखाउनु खोज्छ र जिपिएसले त देखाइहाल्ने भयो है। सो त्यो कारणले गर्दा तपाईँहरूले गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि गुगल म्यापमा पनि सेलेक्सन चाहिँ आउँछ, तर त्यहाँबाट अब विनिपेग पस्दै गर्दा फर्स्टमै एउटा ट्रक स्टप छ डुग्लास भन्ने ठाउँमा, त्यहाँको एड्रेस लगाएर आउने। अनि त्यहाँको एड्रेस लगाएर आएपछि गुगलले बाटो सेलेक्सन दिन्छ अनि इनसाइड क्यानाडाको राउट चुज गर्ने र 17 लिएर आएको I Winnipeg 17ले बसाइदिन्छ। अनि कोनोरामा चाहिँ 17 र 17A छ। 17 चाहिँ कोनोरातिर जान्छ सिटीतिर भने 17A चाहिँ सिधै यता विनिपेग आउँछ। सो यो बाटोको बारेमा हामी तपाईँहरूलाई आज बताउनेछौँ, कसरी इनसाइड क्यानाडा भएर लेथब्रिज जाने भन्ने कुरामा चाहिँ जानकारी यो ब्लगबाट तपाईँहरूले पाउनुहुनेछ। कतिको जिपिएसमा चाहिँ अब सेलेक्सन गर्ने दिन्छ होला, तर कतिकोमा दिँदैन। र विशेष नयाँ ड्राइभरहरूलाई कसरी म अब युएस नछिरी जाने होला, लोड पनि क्लियर भएको छैन, डाउट हुन्छ, फ्याट्ट युएस लगिदियो भने त बिजोक हुन्छ भन्नेहरूको लागि चाहिँ यो एउटा तपाईँहरूको लागि मद्दतगार ब्लग हुनसक्छ। सो मैले तपाईँलाई इनसाइड क्यानाडाको बाटो बताइदिएँ कसरी जाने भन्ने, तपाईँलाई धेरै हेल्प हुनसक्छ। नयाँ, विशेष गरेर नयाँ साथीहरू अनि जतिजना फर्स्ट टाइम भेन्कुभर, लेथब्रिज, क्यालगरी। सो हामी फाइनली ब्रान्डफोर्डबाट हिँड्यौँ। अब हाम्रो चाहिँ खासै ठुलो डर चाहिँ के छ आज भन्दाखेरि चाहिँ यो लोड लिएर हिँड्दै गर्दा हामी हिजो बेलुकै हिँड्नुपर्ने थियो लेथब्रिजको लागि, लगभग 3500 किलोमिटर जस्तो छ, 21.5-2200 माइल जस्तो। सो हामी अब टिम ड्राइभरमै छौँ, तर र पनि अब बुधबार बिहानको डेलिभरी थियो है। हाम्रो कम्पनीले चाहिँ गाडी मोन्ट्रियल लोकलमा पठाएको कारणले गर्दा आज बिहान मात्रै। अब यो चाहिँ 403को जाम हो, कन्स्ट्रक्सन छ, प्लस बिहानको समयमा जहाँ पनि ठुल्ठुलो सिटी हुँदै ल है हजुरहरू, यो चाहिँ टोरन्टोको जाम हो। हेर्नुहोस् कति मिनट छ जाम, गुगलमा देखाइरहेछ लाइभ है। एकदमै बिहान 9:30 भइसकेको छ, 9:35 र पनि स्टिल हाइवे 401 चाहिँ स्टिल लट अफ जाम छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ है, यहाँ हेर्नुहोस्। यी यसरी जाममा नफस्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भने नि, बिहानै निस्किनु पर्थ्यो, तर हाम्रो गाडी आज यार्डमा ढिलो आइदियो। ट्रेलर पनि ग्यारेजभित्र रिपेयरमा रहेछ, सो हामी अलिक ढिलै निस्क्यौँ त्यहाँबाट त 403 अहिलेसम्म जामको जाममा छौँ। हेर्नुहोस् यी रोडहरू यताबाट जोडिने उताबाट जाने, पूर्व पश्चिम दुवैतिर जाने राजमार्ग चाहिँ टोटली जाम छ है हजुरहरू। अब यो ठुल्ठुलो सिटीमा हुन्छ छुट्टै। यो टोरन्टो चाहिँ हजुरहरू वान अफ the busiest हाइवेमा पर्छ अरे संसारको है। सो धेरैवटा 18वटा लेनसम्म छ यहाँ चाहिँ। सो हामी चाहिँ एकदमै बिजिएस्ट ठाउँबाट जाँदैछौँ नि त। सो त्यो कारणले अब हामीले एक्जिट लियौँ योबाट। अब हामी 400 सिरिजको रोडमा बेरीतिर जानेमा लाग्यौँ हजुरहरू है। अब यहाँ एक्जिट लिँदैछौँ हामी। फेरि सानो लेन छ, एकदम टाइट यताउताबाट, अनि ठुलो गाडी एकदमै बाटो हेरेर होइन आफूले टर्न लिनुपर्छ। उता ट्रेलरले नि छुला जस्तो हुन्छ, यता बाटोमा भने अर्कोलाई छेक्ला जस्तो हुन्छ। यो बाटो चाहिँ यो ब्राम्पटन मिसिसागातिर पर्छ है। अब ब्राम्पटन हुँदै हुँदै हामी बेरी जाँदैछौँ। दिमाग खराब भएकोहरूले चलाउँछ सानो गाडीहरू कति चाहिँ, सबै नभनौँ कति चाहिँ, किनभने सर्ट सर्ट ओभरटेक गरेर स्पिड लेनमा आउने, यता धेरै युज गरेको लेनतिर आउने, झ्याम्मै ब्रेक हान्ने गाडीको अगाडि आएर है, यस्तो कुराहरू हुन्छ। So we need to be so careful यस्तो बाटोमा चाहिँ। विशेष गरी तपाईँहरू ब्राम्पटनतिर आउनुहुन्छ भने चाहिँ एकदमै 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 पे एटेन्सन गर्नु होला है हजुरहरू। बाटोमा यी स्कुल बस पनि जाँदैछ नानीहरू लिएर, हामीले सेभ गर्नुपर्छ नानीहरू। लो है, यो चाहिँ हजुरहरू अब सेल्यु सेन्ट मेरीतिर जाने बाटो हो। यो चाहिँ 400 हाइवे। एकदम कन्स्ट्रक्सन भइरहेको रहेछ यहाँ चाहिँ, हेर्नुहोस् है, वर्कर रोडमै छ। ओ ओ ओ ओ, बी केयरफुल। यहाँ हेर्नुहोस् त, यहाँ लाइन्ड अप। वा बाइकरहरू, बाइकर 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 बाइकरहरू ग्याङ बनेर हिँडिरहेको राइड। लास्टै लामो लाइन भइसकेको छ। हामी सेल्यु सुसेन मेरी आइपुग्यौँ हजुरहरू। विनिपेगतिर हिँड्यौँ। अब रातभरि चाहिँ मेरो टिमले कुदाउनुहुन्छ, म चाहिँ बिहान फेरि उठ्छु अनि बिहानदेखि कुदाउँछु गाडी उताबाट हेरेर है। यहाँ चाहिँ कन्स्ट्रक्सन गइरहेछ है सेल्यु सुसेन मेरीमा। सो अब हामी चाहिँ हाइवे 17 कन्टिन्यू गर्छौँ विनिपेगसम्मै। थन्डर बे हुँदै हामी अब जान्छौँ र रातको समयमा हामी थन्डर बे काट्छौँ होला। भोलि बिहान कनोरातिर निस्किन्छौँ होला हामी। सो अब यो बाटोमा चाहिँ तपाईँको एकदमै एटेन्सन हुनुपर्छ, किनभने मुस भालु पाउने चाहिँ यहीँ हो, यही बाटोमा हो। Good morning, good morning, good morning हजुरहरू सबैलाई गुड मर्निङ। फेरि पनि सेकेन्ड डेमा है, सेकेन्ड डेको गुड मर्निङ हजुरहरूलाई। हाम्रो केम्ब्रिजबाट लेथब्रिज पुग्न चाहिँ झन्डै तपाईँको हो त 40 आवर जस्तो लाग्छ ट्रकलाई चाहिँ। अनि आज बिहान चाहिँ म थन्डर बे काटेर कनोराको छेउछाउ आइपुगेको छु, कनोरा भन्ने।
अनि यो चाहिँ यस्तै जङ्गल छ है, हजुर हेर्नुहोस् है। अब यो चाहिँ क्यानाडाको पूर्व पश्चिम राजमार्ग हो। अब पूर्वदेखि पश्चिम जोडिने ट्रान्स क्यानाडा, यो अहिले चाहिँ हामी 17 हो, तर ट्रान्स क्यानाडा हाइवे पनि भन्छ यसलाई। ओके, यो चाहिँ विनिपेगको स्केल हो है, विनिपेग पस्ताको। पुलिस अफिसर आयो। Good morning, sir.
Driver, sir. You have a co-driver?
Yes, sir.
You do? What's his name?
Ramesh.
Okay, and what are you hauling?
Is a carton board, sir, going to Lethbridge.
Go ahead.
Thank you. So आज चाहिँ एकदम चेकिङ चल्दै रहेछ, को ड्राइभर छ कि छैन, के हो नाम, कहाँ गएको भन्ने कुराहरू सोध्यो अनि छोडिदियो। सो यस्तै छ स्केल काटेर अब हामी विनिपेगको बाटो चाहिँ यस्तै छ, अलिकति जङ्गल भएर हिँड्नुपर्छ, एक डेढ घन्टा अनि मात्रै सिटीहरू आउनु थाल्छ। सो अब हामी चाहिँ विनिपेग आइपुग्यो है, पेट्रोपास विनिपेग सिटीमा आइपुग्यो। अब यहाँ तेल हालेर जानुपर्छ। यहाँ ट्रक स्टपमा हामी आइपुग्यो। यो पेट्रोपासमा चाहिँ एक एकपट्टि पालै पिलो मात्रै आउँछ। सो यहाँ चाहिँ अब कार्ड हालेर फ्युल हाल्न इन्फर्मेसन हाल्नुपर्छ है। यो चाहिँ एकदम राम्रो कभर बनाएर रहेछ यिनीहरूले। अब यहाँनिर रेफर, हाम्रो रेफर छैन। अब सेलेक्टेड पम्पबाट तेल लगाउने, त्यस पनि हावाले खत्तम बनाइदियो। तेल हाल्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँको पाइपहरू हुन्छ होइन, पाइपहरू हुन्छ, एकदमै हेरेर राम्ररी सुरक्षित प्रकारले। पहिला भर्दाखेरि चाहिँ नि हामीले लेफ्ट साइडको भर्नुपर्ने हुन्छ, कारण चाहिँ अब जता सेटेलाइट छ त्यताको भर्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ फेरि मेनको भरेर चाहिँ अनि बन्द गऱ्यो भने चाहिँ फेरि यता सेटेलाइटको तेल आउँदैन नि त, त्यो कारणले गर्दा। अब यतिखेर टायरहरू पनि चेक गरिहाल्ने, कस्तो छ, ठिक छ कि छैन, हटाउने चेक गर्ने यस्तो फेन्डरहरू होइन ठिक छ। मुनि पस्ने, मुनि पसेर हेर्ने कतै इयर लाइनहरू टु मच तल छ कि छैन, यो अलिक तल रहेछ तर यो ठिकै छ, रिक्वायरमेन्ट मेजरमेन्टभन्दा माथि नै छ। अनि यहाँ मुनि हेर्ने कतै इयर लिकहरू छ कि छैन, ब्रेक च्याम्बरहरू हेर्ने होइन, ठिकै छ, मैले ठिकै देखेँ। ठटाउने टारहरू फ्ल्याट छ कि छैन, नट बोल्टहरू हेर्ने, फास्टनरहरू, र मुनि यताबाट पनि हेर्ने, ठिक छ। लाइटहरू हेर्ने, माथि लाइटहरू देख्नुभयो बलिरहेछ, एकदमै ठिक छ, मार्कर लाइटहरू है। अनि यसरी ठटाउने ठिकै छ, नयाँ टायर भएर हो। फास्टनरहरू हब ओइलहरू हेर्ने है, मार्करहरू ठिकै छ। अब सो एकदमै अगाडि पनि ठिक छ। यो चाहिँ दुईवटा नयाँ टायर हो। अनि फास्टनरहरू चेक गर्ने, म अब यो राखिदिने राम्ररी। अब बिर्को बन्द गरेँ, अब डिएफ हाल्नु छ। डिएफ पनि यो मेसिनमा सेम थिङ गर्नुपर्छ। अब डिएफ हाल्दैछु, डिएफ हाल्दा चाहिँ पन्जाहरू लाउनुपर्छ। सो अब डिएफ यो पनि एकदम राम्ररी हाल्नुपर्छ।
अब रिसिट निकाल्नु पनि तेलको र डिएफको यहीँ हुन्छ। फेरि यो अफ गरेर यहीँ हाल्ने यसरी, अनि रिसिटको लागि F4, अनि यहाँ मुनि रिसिट आउँछ है। सो अब तेलहरू हालिसक्यो, लगभग तेल चाहिँ तपाईँको 700देखि 800को दरको गयो, अनि डिएफ त्यस्तै 100-150को गयो होला। 32 चौका 7, 120-50 जस्तोको गयो, किनभने $4 त पर्छै पर्छ है। सो त्यस्तै छ। अब अहिले कस्तरी राखेको छ यार गाडीहरू। गाडी राख्दा यहाँ महँगो छ पानी चाहिँ। ओ बाइकरहरू, biking community, thank you sir. यहाँनिर एएनडब्लु, यहाँबाट कफी बोकेर जाने हो। यहाँ चिनी, यहाँ क्रिम आउँदो रहेछ होइन। सो क्रिम 3 खेप, अनि अब चिनी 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 यहाँ छ। चिनी चाहिँ यो यहाँनिर रहेछ गार्बेज। कफी यहाँ रहेछ यिनीहरूको। मिडियम रोस्ट, मिडियम स्टार्ट। अब यहाँ प्रिपेयर भएर कफी आउँदैछ अटोमेटिक। यो झरुन्जेल घुम्छ है यहाँ होइन, ट्याक्क यति नापेरै हाले जस्तो। कभर यहाँ छ, सो कभर लाउने। सो कफी पनि पाइयो। वाउ, बाइक दामी रहेछ। अब चाहिँ यो पार्किङ स्पटबाट हामी हिँड्छौँ। लेथब्रिज अझै निकै छ। सो यो अहिले म हाइवे 1देखि हाइवे 100मा पसेको छु, जुन चाहिँले चाहिँ हामीलाई विनिपेगको मेजर सिटी चाहिँ बाइपास गराउँछ। तोरीको खेती यो चाहिँ विनिपेगमा हेर्नुहोस् त, यता पनि छ, यता तोरीको खेती है। एकदमै खेतीपातीको लागि चाहिँ विनिपेग, सास्काटुन मा अनि सास्काचवानमा एकदमै गर्छ, क्यालगरीतिर पनि भनेको सुनेको थिएँ। आज चाहिँ पर्याप्त मात्रामा देखेँ। अर्को कुरा यहाँ भटमास या के होला, यो भटमास होला सायद भुइँको। अर्को गाडी पास गरेर जाँदैछ मलाई। वा, यसको त हामी चाहिँ सिटी अफ ब्रान्डन आइपुगेछौँ। ब्रान्डन सिटीमा चाहिँ डेन्जरस गुड एलाउड छैन रहेछ, त्यो कारणले भाया 110 लिएर जानु हाइवे भनेर चाहिँ भनेको रहेछ। तर हामी त पर्दैन, किनभने हामीसँग डेन्जरस गुड छैन, कार्डबोर्ड बोकेर आएको हामी त। यहाँ हेर्नुहोस् ल है, हामी चाहिँ अब लेथब्रिज आइपुग्यौँ। कस्तो अनलोड हुँदैछ, हामी राति आइपुग्यौँ अनि अब अनलोड हुँदैछ होइन। सो यहाँबाट चाहिँ अब हामी कहाँ जान्छौँ अहिलेसम्म थाहा छैन, खाली हुँदैछ। सो thank you हजुरहरू सबैलाई, thank you so much. तपाईँहरूले मेरो भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि प्लिज प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है। तपाईँहरूलाई म नयाँ नयाँ भिडियो ब्लग ल्याउनेछु। Thank you so much, have a good day सबैलाई।